धेरै वर्ष अघिको कुरा हो। प्राचीन कालमा चन्द्रसेन नाम गरेको एउटा युवा थियो। उसको जीवनमा भौतिक सुख सुविधा, धन सम्पत्ति र मान सम्मान सबै थोक थियो, तर उसको मन भने सधैँ अत्यन्तै अशान्त रहन्थ्यो। चन्द्रसेनको सबैभन्दा ठूलो समस्या के थियो भने ऊ जीवनका हरेक परिस्थिति र घटनाहरूलाई आफ्नो मुट्ठीमा, आफ्नो पूर्ण नियन्त्रणमा राख्न चाहन्थ्यो। कुनै सानो कुरा आफ्नो योजना वा सोचाइ अनुसार भएन भने ऊ छिट्टै रिसाउँथ्यो, आत्तिन्थ्यो र परिस्थितिसँग भिड्न वा त्यसलाई जबरजस्ती बदल्न तयार हुन्थ्यो। दिनभरिको काम, मानिसहरूसँगको व्यवहार र भविष्यको अनिश्चितताले उसको मनलाई एउटा तन्किएको धागो जसरी अत्यन्तै कसिलो बनाएर बाँधेको थियो। उसलाई लाग्थ्यो, यदि उसले एकैछिन मात्र पनि आफ्नो पकड र नियन्त्रण छोड्यो भने उसको सम्पूर्ण जीवन भत्ताभुङ्ग हुनेछ। यही सबै कुरा नियन्त्रण गर्नुपर्छ भन्ने भ्रम र अहङ्कारले उसको शरीरको सम्पूर्ण ऊर्जा निचोरेर लगेको थियो। उसको मनभित्र विचारहरूको एउटा भयानक र कहिल्यै नरोकिने युद्ध चलिरहेको हुन्थ्यो, जसले गर्दा उसले राति शान्तसँग निदाउन पनि पूर्ण रूपमा छोडिसकेको थियो। यस निरन्तरको भित्री कोलाहल, तनाव र मानसिक थकानबाट भाग्न र एक पलको विश्रामको खोजीमा एक दिन चन्द्रसेनले एउटा अत्यन्तै पुरानो र उच्च पहाडको टाकुरामा रहेको महाबोधि विहारतर्फको यात्रा सुरु गर्यो। यो प्राचीन गुम्बा आफ्नो असीम शान्ति र त्यहाँ बस्ने ज्ञानी भिक्षुहरूका लागि प्रख्यात थियो। पहाडको उकालो बाटो अत्यन्तै शान्त, सुनसान र रहस्यमय थियो। बाटो निकै ठाडो र पुराना खसरा ढुङ्गाहरूले छापिएको थियो। जति जति ऊ माथि चढ्दै गयो, पहाडको बाक्लो, सेतो र चिसो कुहिरोले उसलाई चारैतिरबाट बिस्तारै घेर्दै लग्यो। कुहिरो यति बाक्लो थियो कि उसले आफ्नो केही कदम अगाडिको बाटो राम्रोसँग देख्न पनि सकिरहेको थिएन। यस प्रकृतिको दृश्यले उसलाई एउटा मौन सन्देश दिइरहेको जस्तो भान हुन्थ्यो। कहिलेकाहीँ हामीले धेरै टाढाको भविष्य वा नतिजा हेर्नु पर्दैन, केवल वर्तमानमा आफ्नो अगाडिको एउटा पाइलालाई मात्र ध्यान दिए पुग्छ। बाटोको दुवै किनारमा शताब्दीौँ पुराना अग्ला र विशाल सल्लाका रुखहरू ठिङ्ग उभिएका थिए। चिसो र मन्द सिरेटोले सल्लाका सुइरो जस्ता पातहरूलाई छुँदा आउने सुईको लयात्मक आवाजले त्यहाँको शून्यतालाई झनै गहिरो र निन्द्रावर्धक बनाइरहेको थियो। चन्द्रसेनका थाकेका पाइलाहरूले भुइँमा खसेका सुक्खा पातहरू कुल्चिँदा निस्किने सुस्त चुरुम चुरुम आवाज मात्र त्यहाँ सुनिन्थ्यो। हावामा सल्लाको खोटो र चिसो ओसिलो माटोको अत्यन्तै मिठो प्राकृतिक सुगन्ध फैलिएको थियो। चन्द्रसेनले गहिरो सास तान्दा त्यो चिसो र सुगन्धित हावाले उसको फोक्सोलाई शीतलता प्रदान गर्यो। एकातिर पहाडको त्यो असीम, नहल्लिने र अटल शान्ति थियो, जहाँ प्रकृतिका हरेक कुराहरू पूर्ण रूपमा स्वीकार भावमा बिना कुनै सङ्घर्ष बाँचिरहेका थिए। अर्कोतिर चन्द्रसेनको मन थियो, जो आफैसँग, आफ्नो विगतसँग र भविष्यसँग निरन्तर पैठेजोरी खेलिरहेको थियो। पाइलै पछि उसका मांसपेशीहरू तन्किरहेका थिए र निधारबाट पसिनाका थोपाहरू चिसो हावामा पनि तप्प तप्प खसिरहेका थिए। जति शरीर थाक्दै गयो, उसलाई त्यो भित्री युद्धबाट गहिरो विश्रामको आवश्यकता त्यति नै बढी महसुस हुन थाल्यो। कुहिरोलाई छिचोल्दै, लामो र थकित सुस्केरा हाल्दै अन्ततः ऊ त्यो प्राचीन गुम्बाको विशाल काठको मूल ढोका अगाडि पुग्यो, जहाँबाट असीम शान्तिको साम्राज्य सुरु हुन्थ्यो। चन्द्रसेनले गुम्बाको त्यो विशाल र पुरानो काठको मूल ढोकालाई बिस्तारै धकेल्यो। भारी ढोका खुल्दा आएको च्यार्रको सुस्त र प्राचीन आवाजले त्यहाँको गहिरो सन्नाटालाई एकैछिन भङ्ग गर्यो। भित्र पस्ने बित्तिकै उसले ढुङ्गाले छापिएको एउटा अत्यन्तै फराकिलो र सफा आँगन देख्यो। त्यहाँको हावा बाहिरको भन्दा पनि अझ बढी शान्त, शीतल र पवित्र महसुस हुन्थ्यो। बाहिरी संसारको कोलाहल ती पर्खालहरू बाहिरै छुटिसकेको थियो। आँगनको एउटा कुनामा भिक्षु धर्मकीर्ति नाम गरेका एक अत्यन्तै वृद्ध भिक्षु आफ्नै स्वरमा सुस्तरी आँगन बढारिरहेका थिए। उनको अनुहारमा चाउरी परेका रेखाहरू थिए, तर ती रेखाहरूमा बुढ्यौलीको थकान होइन, जीवनको अथाह अनुभव र असीम शान्ति झल्किरहेको थियो। उनको शरीरमा बेरेको कासाय गेरु रङको वस्त्र मन्द हावासँगै बिस्तारै हल्लिरहेको थियो। भिक्षु धर्मकीर्ति हतारमा थिएनन्। उनी आँगन छिटो छिटो सफा गरेर सक्ने उद्देश्यले बढारिरहेका थिएनन्। उनको हातमा भएको बाँसको कुचोले ढुङ्गामा छुँदा निस्किने श्वास श्वासको त्यो लयात्मक आवाज आफैमा एउटा गहिरो ध्यान जस्तो सुनिन्थ्यो। त्यो आवाजले चन्द्रसेनको धड्कनलाई पनि बिस्तारै शान्त पार्दै लगिरहेको थियो। चन्द्रसेन सुस्त पाइला चाल्दै भिक्षुको नजिक गयो। उसको सास अझै पनि छिटो छिटो चलिरहेको थियो। उसले दुवै हात जोडेर भिक्षुलाई गहिरो प्रणाम गर्यो। भिक्षुले कुचो लगाउन रोके र आफ्ना शान्त करुणाले भरिएका आँखाहरूले चन्द्रसेनलाई हेरे। ती आँखाहरूमा कुनै प्रश्न थिएन, कुनै फैसला थिएन, केवल असीम स्वीकार भाव थियो। चन्द्रसेनले आफ्नो भारी मन खोल्दै भन्यो, हे भन्ते, मेरो जीवनमा बाहिरबाट हेर्दा सबै थोक छ, तर मेरो मनभित्र कहिल्यै ननिभ्ने आगो बलिरहेको छ। म जीवनसँग सधैँ लडिरहेको हुन्छु। म हरेक परिस्थिति, हरेक मानिस र हरेक घटनालाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छु। तर जति म नियन्त्रण गर्न खोज्छु, जति म भिड्छु, त्यति नै म भित्रभित्रै टुट्दै र थाकिरहेको छु। मेरो मन एउटा भयानक युद्ध मैदान बनेको छ, जहाँ म आफैसँग हारिरहेको छु। मैले रातमा शान्तसँग निदाउन र चैनको सास फेर्न बिर्सिसकेँ। मलाई यो भित्री युद्धबाट विश्राम चाहिएको छ भन्ते, म कसरी यो लडाइँलाई रोक्न सक्छु? भिक्षु धर्मकीर्तिले चन्द्रसेनको कुरालाई पूर्ण शान्ति र ध्यानका साथ सुने। उनले न त कुनै उपदेश दिए, न त कुनै प्रतिक्रिया नै जनाए। उनले केवल मुसुक्क हाँसेर एउटा अत्यन्तै कोमल र अर्थपूर्ण मुस्कान दिए। त्यो मुस्कानमा यति धेरै करुणा लुकेको थियो कि त्यसले चन्द्रसेनलाई तिमी यहाँ सुरक्षित छौ, तिम्रो युद्ध अब सकियो, भारी बिसाउ भन्ने मौन सन्देश दिइरहेको थियो। भिक्षुले केही नबोलिकन आफ्नो हातले एउटा भित्री कक्षतिर इसारा गरे र चन्द्रसेनलाई आफूलाई पछ्याउन सङ्केत गरे। काठको पुरानो गल्ली हुँदै उनीहरू एउटा सानो र अत्यन्तै शान्त कक्षमा प्रवेश गरे। त्यो कोठा एकदमै साधारण थियो। झ्यालबाट आइरहेको मधुरो र सुनौलो प्रकाशले कोठालाई न्यानो बनाएको थियो। भुइँमा नरम सुकुल ओछ्याइएको थियो र कोठाको बीचमा एउटा सानो माटोको पालामा धूप बलिरहेको थियो। धूपबाट निस्किएको श्रीखण्डको मगमगाउँदो मिठो र शान्त सुगन्धले कोठाको कुना कुना भरिएको थियो। धूपको धुवाँ अत्यन्तै सुस्त गतिमा हावामा तैरिँदै नाच्दै माथितिर गइरहेको थियो, जसमा कतै पुग्ने कुनै हतार थिएन। कोठामा पूर्ण मौनता थियो, तर यो मौनता खालि डरलाग्दो थिएन। यो मौनता पूर्णता, विश्राम र गहिरो शान्तिले भरिएको थियो। चन्द्रसेनलाई लाग्यो मानौ उसले बोकेको मनको त्यो गरुङ्गो भारी यहाँको हावामै बिस्तारै पग्लिएर हराउँदैछ र उसका काँधहरू आफै तल झर्दैछन्। भिक्षु धर्मकीर्तिले चन्द्रसेनलाई भुइँमा ओछ्याइएको नरम सुकुलमा बस्न सङ्केत गरे। चन्द्रसेन बिस्तारै सुकुलमा बस्यो। कोठाको गहिरो मौनतालाई चिर्दै भिक्षुले चिया बनाउने प्राचीन प्रक्रिया सुरु गरे। उनीसँग कुनै हतार थिएन, कुनै हडबडी थिएन। उनका हरेक चालहरू यति सुस्त, कोमल र लयात्मक थिए कि त्यो हेर्नु आफैमा एउटा गहिरो ध्यान जस्तै थियो। भिक्षुले एउटा पुरानो कालो माटोको भाँडोमा सफा पानी राखे र त्यसलाई मन्द आगोमा बसाले। कोठामा कोइलाको मधुरो राप र न्यानो ताप बिस्तारै फैलिँदै गयो। माटोको पालामा बलिरहेको बत्तीको मधुरो प्रकाशले भित्तामा शान्त छायाहरू बनाइरहेको थियो। केही बेरमै भाँडोभित्र पानी तातेर सुस्तरी बुलबुल बुलबुल गर्दै उम्लेको आवाज आउन थाल्यो। त्यो आवाज कुनै एकान्त पहाडी झरनाको सङ्गीत जस्तै मधुर र एकनासको थियो। पानी उम्लिएपछि भिक्षुले एउटा काठको सानो चम्चाले केही सुकेका सुगन्धित चियाका पातहरू झिके र बिस्तारै उम्लिरहेको पानीमा हालिदिए। पानीमा पात पर्ने बित्तिकै कोठाभरि एउटा अत्यन्तै मिठो, प्राकृतिक र शान्त सुगन्ध फैलियो। त्यो बास्नाले चन्द्रसेनको थाकेको मनलाई अझै गहिरो विश्रामतर्फ धकेलिरहेको थियो। तातो पानीको बाफ बिस्तारै माथितिर उठ्दै हावामा बिलाउँदै थियो। भिक्षु धर्मकीर्तिको सम्पूर्ण ध्यान केवल त्यही पानी, त्यही बाफ र त्यही चियाको पातमा केन्द्रित थियो। उनका आँखाहरूमा न विगतको कुनै सम्झना थियो, न भविष्यको कुनै चिन्ता। त्यहाँ केवल पूर्ण वर्तमानको उपस्थिति मात्र थियो। चिया तयार भएपछि भिक्षुले माटोको एउटा सानो सुन्दर कचौरामा तातो चिया खन्याए। चिया खन्याउँदा निस्किएको त्यो सुमधुर जलध्वनिले कोठाको शान्तिलाई अझ बढाएको जस्तो भान भयो। उनले आफ्ना दुवै हातले अत्यन्तै आदरपूर्वक त्यो कचौरा समातेर चन्द्रसेनतर्फ बढाए। चन्द्रसेनले आफ्ना काँपिरहेका हातहरूले कचौरा समात्यो। कचौराको त्यो न्यानोपनले उसको चिसो हत्केला हुँदै सिङ्गो शरीरलाई एउटा मिठो राहत दियो। जब उसले चियाको पहिलो घुड्की लियो, त्यो तातो झोल उसको घाँटी छुँदै बिस्तारै छातीसम्म पुग्दा उसले भित्र जमेको तनाव बिस्तारै पग्लिँदै गएको महसुस गर्यो। चन्द्रसेनले चिया पिउँदै गर्दा भिक्षु धर्मकीर्तिले अत्यन्तै गहिरो, शान्त र करुणाले भरिएको स्वरमा बोल्न सुरु गरे। हे युवा, तिमीलाई लाग्छ कि जीवनका हरेक परिस्थिति र मानिसहरूलाई आफ्नो मुट्ठीमा राख्नु, उनीहरूसँग लड्नु र नियन्त्रण गर्नु नै साँचो शक्ति हो। तर वास्तविकता त्यस्तो कहिल्यै छैन। साँचो शक्ति लड्नुमा होइन, बाहिर जतिसुकै हुरी चले पनि भित्र पूर्ण रूपमा शान्त रहेर परिस्थितिलाई स्वीकार्नुमा हुन्छ। जसरी यो उम्लिरहेको पानीले चियाको पातलाई कुनै प्रतिवाद बिना ग्रहण गर्छ र एउटा शान्त स्वाद दिन्छ, जीवनलाई पनि त्यसरी नै स्वीकार गर्नुपर्छ। भिक्षुले आफ्नो कुरालाई अझ गहिराईसँग बुझाउन एउटा प्राचीन कथा सुरु गरे। साँचो शक्तिको अर्थ बुझाउन म तिमीलाई प्राचीन कालका एक महान चिया गुरुको कथा सुनाउँछु। ध्यान दिएर सुन। आफ्ना आँखा बन्द गर र त्यो समयलाई महसुस गर। धेरै शताब्दी अघि हाम्रो यसै भूमिमा शान्तनु नाम गरेका एक अत्यन्तै ज्ञानी र शान्त चिया गुरु बस्दथे। शान्तनु कुनै योद्धा थिएनन्। उनले आफ्नो जीवनमा कहिल्यै कुनै हतियार, तरवार वा भाला छोएका पनि थिएनन्। उनलाई युद्धको कला पटक्कै आउँदैनथ्यो। उनको अनुहारमा न कुनै क्रोध थियो, न मनमा कुनै अहङ्कार नै। शान्तनुको एउटै मात्र विद्या र कला थियो, चिया समारोह। उनी यति ध्यानपूर्वक यही शान्त र यति वर्तमानमा रहेर चिया बनाउँथे कि जसले उनको हातबाट चिया पिउँथ्यो, उसको मनका सम्पूर्ण दुःख, डर र कोलाहलहरू क्षणभरमै पानीको बाफ जस्तै उडेर जान्थे। जब शान्तनु बाँसको कुचोले चिया घोल्थे र पानी खन्याउँथे, मानौ त्यहाँ समय नै टक्क रोकिन्थ्यो जस्तो हुन्थ्यो। उनको हरेक चालमा हावाको जस्तो कोमलता र पहाडको जस्तो स्थिरता हुन्थ्यो। मानिसहरू टाढा टाढाबाट उनको चिया पिउन मात्र होइन, उनको त्यो असीम नहल्लिने शान्तिको दर्शन गर्न र विश्राम महसुस गर्न आउँथे। उनी पूर्ण रूपमा पानी जस्तै शान्त, ग्रहणशील र प्रतिरोधविहीन थिए। तर एक दिन उनको यो शान्तिको परीक्षा लिने एउटा डरलाग्दो परिस्थिति आइलाग्यो। भिक्षु धर्मकीर्तिले चियाको तातो कचौरा हातमा राख्दै आफ्नो सुस्त र गहिरो आवाजमा कथालाई अगाडि बढाए। एक दिन शान्तनुको त्यो अत्यन्तै शान्त चियामा एउटा भयानक आँधीले प्रवेश गर्यो। त्यो आँधीको नाम थियो कालभैरव। कालभैरव त्यस समयको सबैभन्दा क्रूर, अहङ्कारी र आक्रामक योद्धा थियो। उसको शरीरमा लगाइएको भारी फलामको कवच हिँड्दा कल्याङ कल्याङ गर्दै ठुलो र कर्कश आवाज निकाल्थ्यो।
जसले परैबाट मानिसहरूको मुटु कमाउँथ्यो। उसको अनुहार सधैँ क्रोधले भरिएको हुन्थ्यो। आँखाहरूमा रगत जमेको जस्तो रातोपन हुन्थ्यो र निधारमा तनावका गहिरा रेखाहरू कोरिएका हुन्थे। कालभैरवको मन भित्रभित्रै अत्यन्तै अशान्त थियो। ऊ अरूलाई तर्साएर, दबाएर र नियन्त्रण गरेर मात्र आफूलाई शक्तिशाली र सुरक्षित महसुस गर्थ्यो। उसको जीवन नै अरूमाथि विजय प्राप्त गर्ने र भिड्ने निरन्तरको तनावमा बितिरहेको थियो। एक साँझ जब शान्तनु आफ्ना ग्राहकहरूलाई पूर्ण ध्यानका साथ चिया पस्किरहेका थिए, कालभैरव भारी र क्रोधित पाइलाहरू बजार्दै त्यहाँ आइपुग्यो। उसको उपस्थितिले नै त्यहाँको शान्त हावालाई एकदमै गरुङ्गो र निसास्सिने बनाइदियो। चिया पिइरहेका अन्य मानिसहरू डरले थरथर काँप्दै आफ्ना कचौराहरू त्यहीँ छोडेर त्यहाँबाट हतार हतार भागे। तर शान्तनु जहाँको त्यहीँ आफ्नो सुकुलमा अत्यन्तै शान्त र स्थिर भएर बसिरहे। उनको श्वास प्रश्वासको गति अलिकति पनि बदलिएन। न त उनका हातहरू काँपे, न त अनुहारमा कुनै डरको छाया नै देखियो। उनले पानी उमाल्ने र चिया घोल्ने आफ्नो लयात्मक कामलाई उस्तै कोमलता र गहिरो ध्यानका साथ निरन्तरता दिइरहे। कालभैरव शान्तनुको ठिक अगाडि गएर उभियो। उसले आफ्नो भारी र धारिलो तरबारलाई म्यानबाट निकालेर ड्याङ्ग गर्दै शान्तनुको अगाडि काठको टेबलमा बजार्यो। तरबारको त्यो डरलाग्दो आवाजले पनि शान्तनुको ध्यान भङ्ग गर्न सकेन। कालभैरव छक्क पर्यो र सँगसँगै उसको अहङ्कारमा नराम्रो चोट पुग्यो। जो मानिससँग अरू सबै डराउँथे, उसको अगाडि यो साधारण चिया बनाउने मानिस किन डराइरहेको छैन? कालभैरवले ठूलो स्वरमा गर्जँदै भन्यो, ए चिया बनाउने तुच्छ मानिस, के तैँले मेरो तरबार देखिनस्? के तँलाई मृत्युसँग डर लाग्दैन? शान्तनुले बिस्तारै आफ्नो टाउको उठाए र अत्यन्तै शान्त करुणाले भरिएका आँखाहरूले त्यो क्रोधी योद्धालाई हेरे। शान्तनुले अत्यन्तै कोमल स्वरमा भने, म तपाईँको तरबार देख्दैछु, तर मेरो अगाडि अहिले यो तातो पानी र चियाको सुगन्ध छ। म वर्तमानमा छु र यहाँ कुनै डर छैन। कालभैरवको क्रोधले सीमा नाघ्यो। शान्तनुको त्यो असीम शान्ति र निडरपनले उसलाई आफू अपमानित भएको महसुस गरायो। आफ्नो अहङ्कारलाई सन्तुष्ट पार्न र शान्तनुको आँखामा डर हेर्नका लागि उसले तत्कालै शान्तनुलाई मृत्युको चुनौती दियो। कालभैरवले गर्जँदै भन्यो, भोलि बिहान घाम उदाउने बित्तिकै सहरको बाहिर खुला मैदानमा तैँले मसँग तरबार युद्ध गर्नुपर्नेछ। यदि तँ त्यहाँ आइनस् भने म तेरो यो चियाघर भत्काएर खरानी बनाइदिनेछु। यति भन्दै ऊ भारी पाइला बजार्दै त्यहाँबाट निस्कियो। अब शान्तनुको अगाडि जीवनकै सबैभन्दा ठूलो र अनपेक्षित सङ्कट उभिएको थियो। शान्तनुलाई राम्ररी थाहा थियो कि उनले आफ्नो जीवनमा कहिल्यै तरबारको बिँडसम्म छोएका थिएनन्, युद्ध त परै जाओस्। भोलिको सूर्योदयले उनका लागि निश्चित मृत्यु लिएर आउँदै थियो। यो त्यस्तै अवस्था थियो जसमा हामी जीवनका ठूला, अचानक आउने र नियन्त्रण गर्न नसकिने समस्याहरूको सामना गर्छौँ। तर अचम्मको कुरा के थियो भने शान्तनुको मनमा अझै पनि कुनै छटपटी वा हाहाकार थिएन। उनले आफ्ना बाँकी रहेका चियाका भाँडाहरूलाई अत्यन्तै जतन र सुस्तरी सफा गरे। उनलाई थाहा थियो, समस्या जतिसुकै ठूलो किन नहोस्, आत्तिनु वा डराउनु कहिल्यै पनि त्यसको समाधान होइन। त्यो रात शान्तनुले आफ्नो चियाघर बन्द गरे र जङ्गलको बाटो हुँदै आफ्ना जेन गुरु, ध्यान गुरुको आश्रमतिर लागे। रात अत्यन्तै शान्त र शीतल थियो। आकाशमा पूर्ण चन्द्रमा मुस्कुराइरहेको थियो, जसको सेतो जस्तो प्रकाशले रुखका पातहरूलाई चाँदी जस्तै टल्काइरहेको थियो। हावाको मन्द झोक्कासँगै सुनिने झ्याउकुरीको सुस्त झिँ झिँ आवाजले रातको सन्नाटालाई झनै गहिरो, लयात्मक र निन्द्रावर्धक बनाइरहेको थियो। शान्तनुका पाइलाहरूमा कुनै हतारो वा त्रास थिएन। ती पाइलाहरू उस्तै सुस्त र सन्तुलित थिए। आश्रम पुगेपछि शान्तनुले आफ्ना गुरुलाई प्रणाम गरे र दिउँसो घटेको सम्पूर्ण घटना अत्यन्तै शान्त स्वरमा सुनाए। उनले भने, गुरुदेव, भोलि बिहान घाम उदाउँदा मेरो मृत्यु निश्चित छ। मैले जीवनमा कहिल्यै तरबार समातेको छैन।
र एक रातमा तरबार चलाउन सिक्न पनि सक्दिनँ। म यहाँ कसरी लडेर बाँच्ने वा त्यो योद्धालाई कसरी हराउने भनेर सोध्न आएको होइन। म त केवल यति सोध्न आएको हुँ कि एउटा चिया गुरुले आफ्नो मृत्युलाई कसरी शालीनतापूर्वक बिना कुनै डर वा पछुतो स्वीकार गर्नुपर्छ। उनको स्वरमा न कुनै गुनासो थियो, न भाग्यप्रतिको कुनै आक्रोश नै। त्यहाँ केवल पूर्ण परिस्थितिको स्वीकारोक्ति थियो। वृद्ध जेन गुरुले आफ्ना चेलाको अनुहारमा रहेको त्यो असीम शान्ति देखेर मुसुक्क हाँसे। उनले शान्त स्वरमा भने, "शान्तनु, तिमीले चिया बनाउने कलामा पूर्णता हासिल गरेका छौ। तिम्रो लागि मृत्यु पनि एउटा चिया समारोह बाहेक अरू केही होइन। भोलि बिहान जब तिमी युद्धको मैदानमा जान्छौ, मृत्युलाई एउटा भयानक अन्त्य वा लडाइँको रूपमा नहेर्नु। त्यसलाई केवल वर्तमानको एउटा पहलको रूपमा ग्रहण गर्नु। जब तिमीले तरबार उठाउनेछौ, त्यसलाई हतियार होइन, तिम्रो हातको त्यही बाँसको कुचो सम्झिनु जसले तिमी चिया घोल्छौ। जसरी तिमी चिया बनाउँदा पानी, बाफ र सुगन्धसँग एकाकार हुन्छौ, भोलि पनि तिमी आफ्नो श्वास र उपस्थितिसँग त्यसरी नै एकाकार हुनु। न बाँच्ने आश राख्नु, न मर्ने डर। केवल पूर्ण रूपमा वर्तमानमा रहनु। मृत्युसँग नभिड्नु, त्यसलाई स्वीकार गर्नु। जहाँ कुनै प्रतिरोध हुँदैन, जहाँ कुनै डर हुँदैन, त्यहाँ कहिल्यै हार पनि हुँदैन।" गुरुको यो अत्यन्तै गहिरो र सरल उपदेशले शान्तनुको मनमा रहेको थोरै संशयलाई पनि सदाका लागि मेटाइदियो। उनले गुरुलाई गहिरो प्रणाम गरे र आफ्नो कुटीमा फर्किए। धेरैजसो मानिसहरू भोलि आउने सङ्कट वा मृत्युको डरले अन्तिम रात छटपटाएर, रोएर वा योजना बनाएर बिताउँछन्। तर शान्तनुले त्यस्तो केही गरेनन्। उनले भोलि के हुन्छ भन्ने कुरालाई पूर्ण रूपमा प्रकृतिको हातमा छोडिदिए। उनले आफ्नो नरम सुकुल लगाए, आफ्ना आँखाहरू बिस्तारै बन्द गरे र एउटा लामो शान्त सास फेरे। बाँच्ने मोह र मृत्युको डर दुवैलाई पूर्ण रूपमा त्यागेपछि उनको मन यति हलुका भयो कि उनी एकैछिनमा अत्यन्तै गहिरो र मिठो निन्द्रामा निदाए। उनको त्यो रातको निन्द्रा जीवनकै सबैभन्दा शान्त र विश्रामदायक निन्द्रा थियो। शान्तनुको त्यो शान्त श्वास प्रश्वास रातभरि त्यो चिसो र शान्त हावासँगै एउटै लयमा चलिरह्यो। भोलिको चिन्ताले उनको आजको शान्तिलाई अलिकति पनि छुन सकेन। अर्को दिन बिहान जब सूर्यका पहिलो सुनौला किरणहरूले भर्खरै धरतीलाई स्पर्श गर्दै थिए, सहर बाहिरको खुला मैदानमा एउटा अनौठो सन्नाटा छाएको थियो। बिहानीको बाक्लो र चिसो सेतो कुहिरो अझै पूर्ण रूपमा हटेको थिएन। चराहरूले सुस्तरै गाउन सुरु गरेका थिए, जसले त्यो शीतलतालाई अझ शान्त बनाइरहेको थियो। कालभैरव आफ्नो भारी फलामको कवच लगाएर क्रोधले चुर हुँदै मैदानको बीचमा उभिएको थियो। उसको मुटु तीव्र गतिमा धड्किरहेको थियो। उसका सम्पूर्ण मांसपेशीहरू तन्किएका थिए र उसले आफ्नो म्यानबाट तरबार निकालेर दुवै हातले कसिएर समातेको थियो। उसको शरीर एउटा हिंस्रक आक्रमणको लागि तयार थियो। ऊ केवल शान्तनुको रगत पिउन र आफ्नो अहङ्कारलाई शान्त पार्न आतुर थियो। केही बेरपछि त्यो बाक्लो कुहिरोलाई चिर्दै शान्तनु बिस्तारै मैदानमा देखा परे। उनको अनुहारमा बिहानीको हावा जस्तै गहिरो शीतलता थियो। उनले कुनै फलामको कवच वा लडाकुको पोसाक लगाएका थिएनन्। केवल आफ्नो साधारण र कोमल चिया बनाउँदा लगाउने सुतीको वस्त्र लगाएका थिए। उनका पाइलाहरू जमिनमा यति सुस्त, कोमल र लयात्मक तरिकाले परिरहेका थिए कि मानौ उनी मृत्युको मैदानमा होइन, आफ्नो शान्त चिया बगैँचामा घुमिरहेका छन्। उनको श्वास प्रश्वास अत्यन्तै गहिरो र एकनासको थियो। त्यहाँ कुनै हतार वा त्रास थिएन। कालभैरवले गर्जँदै भन्यो, "आइज मूर्ख, आज तेरो अहङ्कारको अन्त्य हुनेछ।" तर शान्तनुले कुनै प्रतिक्रिया जनाएनन्। उनी कालभैरवको ठिक अगाडि गएर उभिए। गुरुको उपदेशलाई सम्झिँदै शान्तनुले अत्यन्तै कोमल चालमा आफ्नो तरबार म्यानबाट निकाले। उनले तरबारलाई त्यसरी नै समाते जसरी उनी चिया घोल्ने बाँसको कुचो समात्ने गर्थे। उनले तरबारलाई बिस्तारै माथि उठाए, तर अचम्मको कुरा, उनको शरीरमा रत्तीभर पनि तनाव थिएन। उनका काँधहरू पूर्ण रूपमा खोकुला थिए, बङ्गारा शान्त थियो र आँखाहरूमा असीम करुणा मात्र थियो। त्यहाँ न त कुनै बाँच्ने आश थियो, न त मर्ने डर नै, न क्रोध थियो, न कुनै प्रतिरोध। उनी केवल वर्तमानको त्यो पलमा पूर्ण रूपमा उपस्थित थिए। उनी हावा जस्तै हलुका र तालको पानी जस्तै स्थिर थिए। कालभैरवले आक्रमण गर्नका लागि आफ्नो तरबारलाई अझै माथि उठायो र शान्तनुको शरीरमा एउटा कमजोर वा खुला ठाउँ खोज्न थाल्यो। एक योद्धाले सधैँ त्यहाँ प्रहार गर्छ जहाँ शत्रुको शरीरमा तनाव वा डर हुन्छ, जहाँ शत्रु आफूलाई बचाउन खोज्छ। तर कालभैरवले शान्तनुको शरीरमा कुनै तनाव नै देखेन। शान्तनुको त्यो पूर्ण प्रतिरोध विहीनता देखेर कालभैरव अचम्ममा पर्यो, अलमलमा पर्यो। जसरी कसैले हावालाई तरवारले काट्न सक्दैन वा पानीलाई मुड्कीले हिर्काएर घाइते बनाउन सक्दैन, कालभैरवले पनि शान्तनुमाथि प्रहार गर्ने कुनै ठाउँ देखेन। शान्तनुको त्यो नहल्लिने अथाह शान्तिको अगाडि कालभैरवको अहङ्कार बिस्तारै पग्लिन थाल्यो। शान्तनुको मौनता कुनै हतियारभन्दा पनि शक्तिशाली र गरुङ्गो थियो। कालभैरवको निधारबाट पसिना छुट्न थाल्यो। उसको सास बढ्न थाल्यो। उसले बुझ्यो कि ऊ एउटा यस्तो मानिससँग लड्न खोजिरहेको छ जसले पहिल्यै आफूलाई पूर्ण रूपमा प्रकृतिको हातमा समर्पण गरिसकेको छ, जसले लड्नै चाहँदैन, जसले आफूलाई बचाउनै चाहँदैन, उसलाई कसरी हराउने? कालभैरवको सम्पूर्ण क्रोध, तनाव र युद्धको भोक अचानक हावामा उडेर गयो। उसको हातको पकड खुकुलो भयो र भारी तरबार ड्याङ्ग गर्दै भुइँको ओसिलो माटोमा खस्यो। त्यो क्रूर योद्धा जसले आजसम्म कसैको अगाडि शिर झुकाएको थिएन, शान्तनुको त्यो असीम शान्तिको अगाडि घुँडा टेक्न बाध्य भयो। उसले आँसु झार्दै हात जोड्यो। एउटा चिया गुरुले बिना कुनै युद्ध, केवल पूर्ण शान्ति र वर्तमानको स्वीकारोक्तिले सबैभन्दा भयङ्कर योद्धालाई पराजित गरेका थिए। भिक्षु धर्मकीर्तिको यो अद्भुत कथा सुनेपछि चन्द्रसेनको मनमा एउटा नयाँ प्रकाश छायो र गहिरो बोध भयो। उसले एउटा लामो शान्त सास फेर्यो र आफ्ना आँखाहरू बन्द गर्यो। उसले बुझ्यो कि जीवनका परिस्थितिहरूसँग लड्नु, हरेक कुरालाई नियन्त्रण गर्न खोज्नु र तनाव पाल्नुभन्दा तिनलाई शान्त मनले स्वीकार गर्नुमा नै सबैभन्दा ठुलो शक्ति र गहिरो विश्राम लुकेको हुँदो रहेछ। उसको वर्षौँदेखिको अशान्त र थकित मन आज आएर पूर्ण रूपमा शान्त, हलुका र भयरहित भएको थियो।